कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, आजको आनन्दको, कृष्ण कन्हैयालालको जय जय श्री राधे। अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भगवान श्री हरि सर्वेश्वर श्रीकृष्णको साक्षात् वाङ्मय प्रतिमूर्ति अक्षर विग्रह शब्द विग्रह श्रीमद्भागवत महापुराण, जसको सायंकालीन यो स्वाध्याय कक्षामा हामी समुपस्थित भइसकेका छौँ। हामी प्रतिदिन भगवत सेवा हेतु भागवत सेवा गर्दैछौँ। हामीले प्रथम स्कन्धलाई निरन्तरता दिइरहेको छौँ। प्रथम स्कन्धको नवम अध्यायलाई हामीले पूर्व दिनमा समाप्त गरेका थियौँ। नवम अध्यायमा सरशय्यामा शयन गरिराख्नुभएका कुरुक्षेत्रमा युद्ध मैदानमा रहनुहुने भीष्म पितामहले दिव्य स्तुति भगवानको गर्नुभयो र आफ्नो उत्तरायण काललाई पारेर आफ्नो इच्छा मृत्युको त्यो वरदानलाई भगवानलाई अगाडि राखेर आफ्नो देहलाई त्यागेर सार्थक बनाउनु भयो र भगवानको स्वरूपलाई प्राप्त गर्नुभयो। तब राजा युधिष्ठिरद्वारा दशगात्रादि सम्पूर्ण कर्महरूलाई गराएर सबैजना खुसी हुँदै भगवानको त्यो गतिलाई भीष्म पितामहले प्राप्त गर्नुभएको त्यो सुखद अनुभूतिमा आनन्द मान्दै आफ्ना आश्रमतिर लाग्नुभयो र राजा युधिष्ठिरले पनि आफ्ना बडाबा धृतराष्ट्र राजाको अनुमति र भगवान श्रीकृष्णको आज्ञाद्वारा आफ्नो राज्यलाई धर्मपूर्वक सञ्चालन गर्नुभयो, धर्मपूर्वक प्रजाहरूको पालन गर्न लाग्नुभयो। सम्मका कथांशहरू हामीहरूले हिजो सरसर्ती हेरेका थियौँ। अब अगाडि गएर दशम अध्यायमा शौनकजी के प्रश्न गर्नुहुन्छ र सुतजी महाराज के उत्तर दिनुहुन्छ, आउनुहोस्। शौनक उवाच हत्वा स्वरिक्थ स्पृधाततायिनो युधिष्ठिरो धर्मभृतां वरिष्ठः सहानुजैः प्रत्यवरुद्धभोजनः कथं प्रवृत्तः किमकारसीत् तत। स्वरिक्थस्पृध आततायिनः, आफ्ना पैतृक सम्पत्तिमा आँखा गाड्ने भएका त्यस्ता आततायिनः अत्यन्त कपटी स्वभाव भएका दुर्योधन आदि राजाहरूलाई हत्वा मारेर, कसले? युधिष्ठिर, युधिष्ठिर महाराजले। युधिष्ठिर महाराज कस्तो हुनुहुन्थ्यो? धर्मभृताम वरिष्ठ, धर्म धारण गर्नेहरूमा वरिष्ठ हुनुहुन्थ्यो। उहाँ त धर्मराजका साक्षात् सुपुत्र हुनुहुन्थ्यो। यस्ता अनि उहाँको त्यो अवस्था कस्तो थियो त? राज्य गर्दै गर्दा, राज्यलाई आफ्ना हातमा लिँदै गर्दा उहाँ कस्तो हुनुहुन्थ्यो भन्दा प्रत्यवरुद्ध भोजन। अगाडि महाभारतमा आफूद्वारा अथवा आफ्ना पक्षका सैनिक महारथी योद्धाहरूद्वारा आफ्नै सम्बन्धीजन विपक्षीहरूलाई मारेको त्यो दुःखले गर्दा उहाँलाई राम्रोसँग भोजन रुचेको थिएन। त्यस्ता प्रत्यवरुद्ध भोजन, अवरुद्ध भोजन, राम्रोसँग भोजन ग्रहण गर्न नसक्नुभएका यस्ता राजा युधिष्ठिरले चाहिँ सहानुजैः अनुजैः सह आफ्ना भाइहरूका साथमा कथम प्रवृत्तः, आफ्नो राज्य सञ्चालनमा कसरी प्रवृत्त हुनुभयो, कसरी राज्य सञ्चालनको त्यो दायित्वलाई काँधमा लिएर राम्रोसँग निर्वहन गर्नुभयो, यो एउटा कुरा शौनकजी महाराजले सोध्नुभयो। र ततः तत्पश्चात किम अकारसित, त्यो पछाडि राजा युधिष्ठिरले के गर्नुभयो, यी दुई कुराहरू शौनकजी महाराजले यहाँ सुतजी महाराजलाई प्रश्न गर्नुभयो।
अब सुतजी महाराज उत्तर दिनुहुन्छ। सुत उवाच वंशं कुरोर्वंशदवाग्निनिर्हितं संरोहयित्वा भवभावनो हरिः निवेशयित्वा निजराज्य ईश्वरो युधिष्ठिरं प्रीतमना बभूवः। कुरोर्वंशदवाग्निनिर्हितं वंशं, कुरुवंशमा सल्किएको डढेलोद्वारा नाश हुन आँटेको वंशम वंशलाई संरोहयित्वा पुनः संरक्षण गरेर सम्वर्धन गरेर, मतलब कुरुवंशमा दुर्योधन आदि राजाहरूमा सल्किएको थियो एउटा डढेलो, त्यो डढेलोले सारा सखाप पारिसकेको थियो। हुँदा हुँदा अन्तिममा गएर अभिमन्युका पुत्र राजा परीक्षितलाई पनि गर्भावस्थामा नै मार्नका लागि द्रोणाचार्य पुत्र अश्वत्थामाले ब्रह्मास्त्र सन्धान गर्नुभएको थियो। कुलको एकजना व्यक्तिलाई पनि नराख्ने गरी त्यसरी सकिन आँटेको कुरुवंशलाई संरोहयित्वा परीक्षित गर्भस्थ परीक्षितलाई बचाएर संरोहयित्वा संरक्षण गर्नुभयो भगवानले। निज राज्ये आफ्ना राज्यमा राजा युधिष्ठिरलाई युधिष्ठिरलाई निवेशयित्वा राज्यारोहण गराएर भवभावनः हरि भव संसारको भावनः रक्षा गर्नुहुने यस्ता हरि भगवान ईश्वरः सर्वसमर्थ ईश्वर प्रीतमना बभूवः अत्यन्त खुसी हुनुभयो। कुरुकुलमा लागेको डढेलोले कुरुवंशलाई नै सखाप पार्न आँटेको थियो। राजा परीक्षितका रूपमा कुरुवंशको एउटा अङ्कुरलाई बचाएर त्यहाँदेखि पछाडि युधिष्ठिर राजालाई राज्यारोहण गराएर भगवान अत्यन्त आनन्दित हुनुभयो, खुसी हुनुभयो। निशम्य भीष्मोक्तमथाच्युतोक्तं प्रवृत्त विज्ञान विधूत विभ्रमः शशासगामीन्द्र इवाजिताश्रयः परिद्युपान्ता मनुजानुवर्तितः। भीष्मोक्तम अथ अच्युतोक्तम निशम्य, भीष्म पितामहद्वारा उपदेश गरिएका विभिन्न धर्महरूलाई राजधर्म, स्त्री धर्म, भगवत धर्म आदि उपदेशलाई शिरोधार्य गरेर त्यस्तै अच्युतोक्तम भगवान अच्युत श्रीकृष्णद्वारा दिइएका सल्लाह उपदेश आज्ञा आदिलाई पनि स्वीकार गरेर निशम्य सुनेर के भएको छ भन्दा प्रवृत्त विज्ञान ज्ञान प्राप्त गरिसकेर अन्तःकरणको जति मल छन् ती सबै नष्ट भइसकेका छन्। प्रवृत्त विज्ञान ज्ञान प्रवेश गरेको हुनाले विधूत विभ्रम सम्पूर्ण प्रकारका मोहहरू नष्ट भएका छन्। यस्ता राजा युधिष्ठिरले अनुजानुवर्तितः आफ्ना भाइहरूलाई साथमा लिएर परिध्युपान्ताम भनेको हिमालय पर्वत श्रृङ्खलादेखि लिएर समुद्र तट पर्यन्तको गाम पृथ्वीको त्यो भूभागलाई इन्द्र इव स्वर्गका राजा इन्द्रले समान भएर अजिताश्रय भगवान श्रीकृष्णको आश्रयमा के गर्नुभयो? सशास शासन गर्न लाग्नुभयो। भीष्म पितामह र भगवान श्रीकृष्णका उपदेशलाई शिरोधार्य गरेर आफ्ना अनुजहरूलाई साथमा लिएर भगवानको आश्रयमा राजा युधिष्ठिरले हिमालय पर्वत श्रृङ्खलादेखि लिएर समुद्र तट पर्यन्तको एक छत्र राज्यलाई शासन गर्न लाग्नुभयो। अब राजा युधिष्ठिरको राज्य कस्तो थियो त अगाडि यहाँ वर्णन गर्दै हुनुहुन्छ। कामं बवर्ष परजन्य सर्वकामदुघामही सिसिचुष्म व्रजान् गावः पयशोधस्वतेर्मुदा। पर्जन्यः मेघः मेघ कामं बवर्षः, जतिखेर आवश्यकता हुन्थ्यो पानीको त्यतिखेरै पानी वर्षा हुन्थ्यो। मतलब ऋतु अनुसारको के चल्थ्यो? मौसम हुन्थ्यो। जुन मौसममा जे हुनुपर्ने त्यही हुन्थ्यो। खण्डवृष्टि, अतिवृष्टि आदि यस्ता अप्रत्याशित घटनाहरू राजा युधिष्ठिरका राज्यमा हुँदैनन्थे। त्यस्तै सर्वकामदुघा मही, मही पृथ्वी सर्वकामदुघा, सम्पूर्ण प्रकारका लता वृक्षहरूका फल औषधिहरूलाई प्रदान गर्नेवाली थिइन्। आफ्नो ऋतु अनुसारका फल प्रत्येक ऋतुमा हुन्थे। यस्तो थियो पृथ्वी, यस्तै थिइन् पृथ्वी। अनि उधस्वती गावः, ठुला ठुला फाँचा भएका धेनु गाईहरू, पयसा भनेको दुधले, ब्रजान भनेको सम्पूर्ण गोठहरूमा सिसिचुस्म के गर्दथिन् त, के गर्दथे भन्दा सेचन गर्दथे। गाईहरूले साह्रै धेरै दुध दिन्थे अथवा धेरै दुधालु गाईहरू हुन्थे। कहाँ ऋतुअनुसारको वृष्टि हुन्थ्यो अनि अत्यन्त धेरै फलहरू लाग्दथे। पृथ्वीमा जे लगायो त्यही उम्रिन्थ्यो, त्यही फल्थ्यो। नद्यः समुद्रा गिरयः सवनस्पति विरुधः फलन्त्योषधयः सर्वा कामवन् ऋतु तस्य वै। नद्यः नदीहरू, समुद्र, गिरयः पर्वतहरू, त्यस्तै सवनस्पति विरुद्ध भनेको सम्पूर्ण प्रकारका वनस्पति औषधिहरूमा सर्वा औषधयः कामवन अनुऋतु तस्य युधिष्ठिरस्य राज्ये वै फलन्ति। सम्पूर्ण प्रकारका औषधिहरू चाहे अनुसारका सबै अनुऋतु भनेको प्रत्येक ऋतु अनुसार जुन ऋतुमा जे हुनुपर्ने हो त्यही चाहिँ तस्य ती राजा युधिष्ठिरका राज्यमा निश्चय नै के हुन्थे, फलन्ति फल्दथे। जुन ऋतुमा जस्तो औषधि हुनुपर्ने हो त्यो हुन्थ्यो। मकै फल्ने सिजनमा मकै फल्थ्यो, धान फल्ने सिजनमा धान फल्थ्यो लगायत जुन ऋतुमा जुन अन्नबाली हुनुपर्थ्यो त्यो सबै हुन्थ्यो। नादयो व्याधयः क्लेशा दैवभूतात्महेतवः अजातशत्रौ भवन् जन्तूनां राज्ञे कर्हिचेत्। अजातशत्रौ राजा युधिष्ठिरका राज्यमा जन्तूनां प्राणीहरूमा नादयः व्याधयः न आदयः, आदयः भनेको शारीरिक क्लेश अनि व्याधयः भनेको व्याधिहरू आदि व्याधि अनि क्लेशाः भनेको दुःख सुखादि यस्ता चाहिँ कर्हिचित कहिल्यै पनि दैवभूतात्म हेतव जसका लागि चाहिँ देवता पञ्चमहाभूत र आत्मा आफू स्वयं हुन्छन्। यी आदि व्याधि र क्लेशका चाहिँ कारण देवता पञ्चभूत र आफू स्वयं हुन्छन्। यी न जन्तुनाम कर्हिचित अभवन, कुनै पनि प्राणीहरूलाई कहिल्यै पनि भएन। अथवा सम्पूर्ण प्राणीहरू स्वस्थ थिए, अत्यन्त आनन्दित थिए। वृकोदरश्च धौम्यश्च स्त्रियो मत्स्या सुतादयः न सेहिरे विमुह्यन्तो विरहं श्राङ्गधन्वनः। वृकोदरश्च भीम, त्यस्तै गरेर धौम्य अनि मत्स्यसुतादयः स्त्रियः, मत्स्यसुता सत्यवती आदि स्त्रीहरूले श्राङ्गधन्वनः भगवान श्रीकृष्णको विरहम विरहलाई चाहिँ विमुह्यन्तः अत्यन्त मोहित भएर न सेहिरे सहन गर्न सकेनन्, डाको छोडेर रुन लागे। अब भगवान रथारोहित भएर अब द्वारकातिर प्रस्थान गर्न लाग्नुभयो। भगवान जान लागेको देखेर कसैलाई पनि भगवानको विरह सहन भएन। सबैले आफ्नो मुहारलाई मलिन बनाएका छन्। अब भगवान द्वारकातिर गमन गर्दै हुनुहुन्छ। हामी यहाँभन्दा अगाडिका प्रसङ्ग, यहाँभन्दा अगाडिका श्लोकलाई भोलि चर्चा गर्नेछौँ, सरसर्ती हेर्नेछौँ। आजको यो बसाइ भगवान श्रीकृष्णका श्रीचरणमा विराम गर्दछु।